मतलब जुन स्पिडमा काम हुनुपर्थ्यो त्यो भएको छैन कि, या कुकुर ल्याएर गराउन सकिन्छ, के गर्न सकिन्छ, धेरै अनुसन्धानको पाटोहरू छ नि।
एनआइसी एसियामा छोड्दै भनौँ, एनआइसीमा छोडिदियो, छोडेर उनीहरू लागे। अब उनीहरूको भनाइअनुसार उनीहरू लागे, लागेर ऊ एक्लै आउँदाखेरि अब यी बाटोबाटै अब गएको हुन्छ।
मलाई हत्या गरेको लाग्छ, यो मारेकै हो बाबु यो। त्यसरी मेरो छोरो कहिले पनि खायो भने अलिअलि खाने, त्यसरी कहिले पनि हिँड्दैन थियो।
एनआइसी एसियामा ल्याएर त्यो बिच बाटोमा छोडिदिएर बेपत्ता पारिदियो।
यसमा नन्दु राठी, अनिल चाण्डक, विजयराज प्रसाई होटलवाला, त्यो दिन त्यही होटलमा खाएको थियो, विजय कर्ण, पशुपति खड्का, चन्द्रबहादुर दर्जी, यो पनि ड्राइभर हो, र अनि अर्को अरुण राठी।
हामीलाई यो अचम्म छ कि खोलामा कसरी आयो, कसले फ्याल्यो, यो आफै मरेको होइन, यसमा केही न केही अवश्य छ।
विराटनगरका ख वर्गका लेखा परीक्षक प्रवल घिमिरेको रहस्यमय मृत्युलाई यति बेला विभिन्न आशंका लगाउन थालिएको छ। विराटनगर 2 बन्जारा चोकका 50 वर्षीय लेखा परीक्षक घिमिरे गत माघ 7 गते मंगलबार बिहान सिंगिया खोलामा मृत अवस्थामा भेटिएका थिए। विराटनगरका ठूला औद्योगिक घराना तथा अन्य सामाजिक सङ्घ संस्थाको 7 वर्षदेखि लेखा परीक्षकको काम गर्दै आएका प्रवल घिमिरेको रहस्यमय निधनलाई विभिन्न कोणबाट हेर्न थालिएको छ। घटनालाई कसैले हत्या गरेको आशंका गरेका छन् भने कतिपयले अत्याधिक मादक पदार्थ सेवन गरेकाले मृत्यु भएको शङ्का गरेका छन्। तर घटनालाई भने प्रहरीले गम्भीरताका साथ नहेरेको भन्दै मृतकका आफन्त, लेखा परीक्षक व्यवसायी र वडा कार्यालयले निष्पक्ष छानबिनको माग गर्दै जिल्ला प्रशासन कार्यालय मोरङमा ज्ञापन पत्र समेत बुझाएका छन्। घटना भएको 7 दिन बितिसक्दा पनि प्रहरीले खासै चासो नदिएको भन्दै सोमबार विराटनगर महानगरपालिका वडा कार्यालय 2 का वडा अध्यक्ष सहितको टोलीमा मृतकका आफन्त र विराटनगरका लेखा परीक्षक घटनाको सत्य तथ्य यथाशीघ्र पत्ता लगाउन भन्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन गएका थिए। घटनालाई आफन्त र लेखा परीक्षकहरूले घिमिरेको हत्या नै भएको उनीहरूले यसरी दाबी गरेका छन्। हेर्नुहोस् यो भिडियोमा।
सब हामी यति लामो समय भइसक्यो, अनुसन्धानको प्रक्रिया कहाँ पुगिरहेछ र अनुसन्धानले के के उपलब्धिहरू देखाइरहेछ र वास्तविक यो के हो यथार्थ भन्ने कुरा चाहिँ हामी परिवार मात्रै होइन, समाज मात्रै होइन, सबैजना अन्यलको वातावरण छ क्या। अलिकति चाहिँ मतलब यसलाई सुस्तता भइरहेछ कि मतलब जुन स्पिडमा काम हुनुपर्थ्यो त्यो भएको छैन कि, या कुकुर ल्याएर गराउन सकिन्छ, के गर्न सकिन्छ, धेरै अनुसन्धानको पाटोहरू छ नि, त्यसलाई अलिकति प्रशासनले सिरियसली नलिएको हो कि भन्ने हाम्रो चिन्ता भयो क्या। अब यसलाई चाहिँ हजुरहरूले कसरी हुन्छ यसलाई अलिकति स्पिडमा अगाडि लगिदिनु पर्यो।
हामीले पाएको इन्फर्मेसनको आधारमा अरू अनुसन्धान गर्दै जाने होला प्रहरीले होइन। अब मैले अलिकति सिरियसली छिटो यसको अनुसन्धान गर्नुहोस्, पत्ता लगाउनुहोस् भनेर म चाहिँ भनौँला, आज पनि भन्छु होइन।
परिवारलाई भेटेको
हाम्रो दिनको एकचोटि त हाम्रो छलफल भइ नै राखेको छ।
त्यो भिसेरा रिपोर्टको पनि अलिकति यहाँबाट हुन सकेन भने बाहिर इलाहाबादसम्म पनि लानुपर्ने स्थिति हुँदो रहेछ।
ठिक छ, म त्यो उता त्यो पनि भनौँला, यहाँहरूले पनि जिल्ला प्रहरी कार्यालयमा पनि भन्नु होला।
त्यहाँतिर पनि ध्यान जानु पर्यो।
अब के यो टोलीले सकेन भने योभन्दा विशिष्ट श्रेणीको माथिल्लो टोलीलाई बोलाउने हो कि अथवा चाहिँ अरू अनुसन्धानको अरू पाटोहरूलाई अपनाउने हो कि, यो भन्नेतिर लाग्नु पर्यो क्या। अरूतिर त अब हिरासतमै राखेर अनुसन्धान हुन्छ नि, यहाँ त हिरासतमा पनि राखिएको छैन, अनुसन्धान पनि कसरी भइरहेछ भन्ने कुरा पनि एकदम शङ्काकै कुरा छ अहिलेसम्म।
हामी त 7 क्लासदेखि नै सँगै पढेको, अहिलेसम्म पनि सँगसँगै छौँ होइन। ऊ अब त्यस्तो खालको मान्छे नै, ऊ कसैसँग झगडा गर्ने, ऊ गर्ने, लडाइँ गर्ने अथवा केही कुरा डिस्कस भयो भने अब हाँसेर ऊ चुप लाएर बस्ने खालको मान्छे हो। उसको केही दुश्मनी सुस्मनी होला भन्ने अब अहिले पनि हामीलाई लाग्दैन होइन। तर यो जुन घटना भयो, यो घटना चाहिँ एकदमै शङ्कास्पदै छ होइन।
चारजना सकुशल घर पुग्नु, मृत अवस्था फेला खोलामा है, त्यो खोला नडुब्ने खालको छ, न उसले माथिबाट पुलबाट हाम फाल्यो भने जुन छ, पुलबाट हाम फाल्दाखेरि कहीँ चोटपटक त देखिनु पर्थ्यो नि, त्यो पनि केही छैन। यसमा चाहिँ अब प्रहरी प्रशासनले अलिक
खोज देखिन्छ।
अनि यसलाई दुर्घटना भन्न अथवा त्यो आफ्नै उसले गर्दाखेरि त्यस्तो हुन सक्ने त सम्भावनै छैन। हामीहरूले यो गोल्छा चोकदेखि गोसबारा चोकसम्मको कुनै एउटा फुटेज, सिसी क्यामेरा फुटेज हेर्दाखेरि ऊ एकदम सही ढङ्गले हिँडिरहेछ, आफ्नै होसो हवासमा होइन, मजाले हिँडेर आफ्नो घर गन्तव्यमा हिँडिरहेको देखिन्छ। ऊ न कुनै लडबडाएको छ न लडखडाएको छ। यद्यपि उसले मदिरापान गरेको थियो अवश्यै, तर यसको मतलब यो होइन कि ऊ त्यसरी गएर त्यहाँ हिँडिरहेको मान्छे सिङ्गिया खोलामा गएर डुबेको अवस्थामा, मृत अवस्थामा फेला परिन्छ। अब सबै हेर्दाखेरि हामीले सर्वसाधारणले पनि बुझ्ने।
जे जस्तो छ त्यो देख्दाखेरि चाहिँ उसको हत्या नै भएको देखिन्छ।
घटनाका बारे मृतकका दाजु रबिन घिमिरेसँग गरिएको कुराकानीको आधारमा घटना यसरी भएको थियो।
भाइ बाइक लिएर गयो फ्याक्ट्री, त्यो अन्नपूर्ण निटिङ भन्ने नन्दु राठीको फ्याक्ट्री छ, त्यहाँ गयो। त्यहाँ के हिसाब किताबहरू थियो, सरस्वती छेउछाउ त्यहाँ गयो।
त्यहाँ गयो।
त्यहाँ गएर जाँदाखेरि त्यहाँ अब केही यिनीहरूको हिसाब किताब भयो। हिसाब किताब भएपछि दुईजना सँगै निक्ले गाडीमा, त्यहाँ राखेर बाइक त्यहाँ राखेर नन्दु राठीको कारमा यिनीहरू निक्ले।
बाइक उति राखेर।
निक्लेर यिनीहरू गए आमाज भन्ने एउटा आमाज बेकरी क्याफे छ, त्यो शोभा कलर यिनको भित्रपट्टि
त्यो चाहिँ कहाँनिर छ? अँ।
त्यहाँ गयो। त्यहाँ यिनीहरूको अलिकति खाइपिआइ भयो। त्यसपछि भाइ नन्दु राठी र त्यो ड्राइभर गाडीमा गएर भाटभटेनीमा गएर केही सामान लिएर त्यो लिएर त्यसपछि यिनीहरू होटल मुन गयो। होटल मुन जाँदाखेरि त्यहाँ यिनीहरूको 10 बजीसम्म कार्यक्रम चल्यो। त्यसपछि सबैजना निक्ले। त्यहाँबाट निक्लेर होटल लोटस,
होटल मुनमा चाहिँ दुईजनालाई भेटेको, अरुणलाई र
उनीहरू सबैजना ग्यादरिङ थियो होटल मुनमा।
ए
त्यसपछि यिनीहरू लोटस होटल भन्ने गयो। लोटस होटलमा जाँदाखेरि चाहिँ अब त्यो नन्दु राठीले भनेअनुसार मैले दाइलाई चाहिँ उहीँ छोडिदिएँ, मलाई घरबाट प्रेसर आएर त्यो बुढीको यहीँ छोडिदिएर म चाहिँ उहाँलाई त्यहाँ छोडेर म हिँडेँ भने। एवं प्रकारले अरू अरू पनि त्यसै फटाफट फटाफट भेटे। त्यसपछि बाँकी रह्यो एउटा उर्लाबारीको अनिल चाण्डक ड्राइभर र भाइ, तिनजना थिए। अब तिनजनामा ल दाइ अब ढिलो भयो जाउँ, अलिकति लाग्यो पनि भन्ने त्यस्तो भयो र तिनजना निक्ले तिनीहरू। त्यसपछि दाइ कहाँ छोडिदिउँ भन्यो।
कति बजेको थियो होला?
यो त अब त्यही 10 बजेकै कुरो होला, 10 बज्न 9:45 10को कुरो होला। त्यसपछि उसले ल तपाईँलाई म होइन कहाँ छोडिदिउँ भन्यो, उसले एनआइसी एसियामा छोडिदिएँ भन्यो। एनआइसीमा छोडिदियो। छोडेर उनीहरू लागे। अब उनीहरूको भनाइअनुसार उनीहरू लागे, लागेर ऊ एक्लै आउँदाखेरि अब यी बाटोबाटै अब गएको रहेछ।
अनिलले वाडा प्रहरी कार्यालय विराटनगरको एनआइसी एसिया ब्याङ्कको अगाडि राति 10:30 तिर घिमिरेलाई त्यहीँ छाडिदिन्छन् र उनी आफ्नो ड्राइभरलाई लिएर उर्लाबारीतिर जान्छन्। त्यही मेन रोडमा छाडेका प्रवल घिमिरे भने भोलि बिहान सिंगिया खोलामा मृत अवस्थामा भेटिन्छन्। घटनाले यहीँबाट धेरै आशंका उब्जाएको देखिन्छ। अत्याधिक मादक पदार्थ सेवन गरेका व्यक्ति त्यति टाढा कसरी पुगे भन्ने धेरैको प्रश्न छ। प्रवललाई भने घरका आफन्तले रातभर खोज्छन्, तर कहीँ नभेटेपछि राति 1 बजे जिल्ला प्रहरी कार्यालयमा हराएको बारे सूचना दिन पुग्छन्। बिहान 4 बजेसम्म पनि आफन्तले भेट्दैनन्। नभेटेपछि पुनः आफन्त जिल्ला प्रहरी कार्यालय मोरङमा पुग्छन्। उनीहरू त्यहाँ पुग्दा कतैबाट प्रहरी कहाँ खबर पुग्छ फलानु मान्छे मृत अवस्थामा भेटिएको छ भनेर। नभन्दै घिमिरेको शव विराटनगर 2 स्थित सिंगिया खोलाको किनारामा भेटिन्छन्। विराटनगर 2 सिंगिया खोलामा भेटिएको शव हेर्दा कहीँ कतै हत्या गरी फालेको हुन सक्ने स्थानीयवासी नरेश शर्माको भनाइ छ।
मैले बिहान देख्दाखेरि लगभग लगभग 6 बजेको थियो, 6 6:30 बजेको थियो। अब मैले त सोचेँ कोही रक्सी खाएको मान्छे होला, गयो बुढोपाको मान्छे भन्ने भयो। पछिबाट थाहा पाएँ कि हामी सँगै सानैदेखि खेल्ने कुद्ने साथी, हामी हिरा भन्थ्यौँ, प्रवीण साथी भनेर थाहा पायौँ। त्यसपछि भिड हुँदै गयो, भिड हुँदै गयो, कहाँबाट आयो ऊ मान्छे फेरि कस्तो हो भने यो बाटो हिँड्दा पनि नहिँड्ने, उसले जहाँ रक्सी खाएको थाहा पनि थाहा पाइँदैन थियो, हामी त थाहा पाउँदैन थियौँ। त्यति राम्रो भलाद्मी मान्छे। हामीलाई यो अचम्म छ कि ऊ खोलामा कसरी आयो, कसले फ्याल्यो। अनि हामी त चाहन्छौँ यसको अनुसन्धान होस्, तर राम्रोसँगले अनुसन्धान होस्, के गरी हुन्छ, कसरी गरी हुन्छ। यो आफै मरेको होइन, यसमा केही न केही अवश्य छ।
यता मृतकका आमा बुबाले पनि छोराको हत्या नै भएको दाबी गरिरहेका छन्।
मलाई हत्या गरेको लाग्छ, यो मारेकै हो बाबु यो। त्यसरी मेरो छोरो कहिले पनि खाए पनि अलिअलि खाने, त्यसरी कहिले पनि हिँड्दैन थियो, हत्या गरेको हो।
यदि आफ्नो छोराले मदिरापान खाएको थियो भने रातको समयमा त्यसरी एक्लै छाड्न नहुने आमा बुबाको भनाइ छ।
यिनीहरूको काम त्यस्तै हो, भ्याट जाने, करको हाकिमसित बस्ने, गफ गर्ने, मिलाउने, उनीहरूको भनेको कुरो मान्ने गर्ने। यो त 20-25 वर्षदेखि चलिरहेकै हो। अब अहिले यो आएर त्यो पनि त्यस्तै थियो, गएर अब काम गर्यो, गयो गर्यो, पार्टीका ती मान्छेहरूले लिएर गए, होटलमा खाए, कमसेकम घरमा ल्याएर त पुऱ्याइदिनु पर्थ्यो। त्यो बिच बाटोमा त्यो एसिया एनआइसी एसियामा ल्याएर त्यो बिच बाटोमा छोडिदिएर त्यो पत्ता पारिदियो। र त्यहाँबाट त्यो कसरी पुग्यो बजरङबली घाटमा एक्लै बिचरा, त्यो शङ्का जस्तो लाग्छ मलाई।
यो हत्या नै हो, यो हत्या नै हो, आफू भएको होइन।
यसमा छानबिन गर्नुपर्छ।
मारेकै हो।
यता प्रहरीले भने हामी अनुसन्धानकै क्रममा रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता लोकदर्शन थापाले बताउनुभयो। घिमिरेको पोस्टमार्टमको रिपोर्ट पनि आउने तयारी रहेको र उनले प्रयोग गरेको फोनको कल डिटेल्सको आधारमा अनुसन्धान भइरहेको प्रवक्ताको भनाइ छ।
हामी अनुसन्धानमा छौँ। अब अहिलेसम्म प्राथमिक अनुसन्धानबाट चाहिँ यही नै हो, हत्या नै हो, फलाना नै गर्यो भन्न सक्ने अवस्थामा छैनौँ। अनुसन्धान जारी नै छ। आज अब यो पोस्टमार्टमको रिपोर्ट पनि आउँछ, अनि त्यहाँबाट भिसेरा निकालेर भोलि भिसेरा हामी विधि विज्ञानमा परीक्षणको लागि पठाउँदैछौँ। त्यसपछि त्यहाँ त्यसबाट के रिपोर्ट आउँछ अनि त्यसले पनि अलिकति अनुसन्धानमा मद्दत हुन्छ। अनि अर्को यो कल डिटेलहरू त आयो, कल डिटेल 10 बजेपछिबाट त्यो बन्द छ सम्पर्क नै। अब त्यस्तो अरूसँग त्यो सम्बन्ध सम्पर्क पनि अनुसन्धानबाट त्यस्तो फल्ट खालको देखिएको छैन। त्यही घरमा सम्पर्क गरेको सम्म छ। 10 बजेबाट चाहिँ त्यो फोन नै बन्द छ फेरि। अब रह्यो त्यो एनटिसीकोलाई पनि हामी बुझ्दैछौँ, त्यो आइएमईको त्यो नम्बर हेरेर काहीँ अरूले चलाएको रहेछ भने पछि थाहा हुन्छ त्यो फेरि। अब होइन भने त्यो मोबाइल पनि अब त्यो पानीतिरै हराएको हो कि के छ पछि थाहा हुन्छ।
यता घिमिरेसँग होटलमा जाने व्यक्ति र होटल सञ्चालकहरूलाई पनि कार्यालयमा बोलाएर दैनिकी सोधपुछ तथा अनुसन्धान भइरहेको मोरङ प्रहरी प्रवक्ताले जानकारी दिनुभयो।
अनुसन्धानको क्रममा हामीले केही व्यक्तिहरूलाई कार्यालयमा बोलाएर चाहिँ बुझ्ने काम गऱ्यौँ। त्यसमा नन्दु राठी, अनिल चाण्डक, विजयराज प्रसाई होटलवाला त्यो दिन त्यही होटलमा खाएको थियो, विजय कर्ण, पशुपति खड्का, चन्द्रबहादुर दर्जी, यो पनि ड्राइभर हो, र अनि अर्को अरुण राठी।
जस्तो तत्काल उहाँहरूले चाहिँ के भन्नुहुन्छ, जस्तो केही कुरोहरू जस्तो भन्नु होला नि त तपाईँहरूलाई त होइन?
यो अनुसन्धानका कुराहरू हुन् होइन, त्यसरी हामी डिटेलमा नै यसरी मिडियामा त बोल्दैनौँ, तर उहाँहरू त्यो सँगै भएको हुनाले होइन, उहाँहरूले नै पुऱ्याएको हुनाले त्यो दिन त्यो घटना हुनुभन्दा अगाडि उहाँहरू सँगै भएको हुनाले के कसो भएको थियो भनेर हामीले बुझ्ने क्रममा बुझाएको थियो।
हजुर। त्यो त उनीहरूको पारिवारिक आरोप चाहिँ के छ भने अलिकति प्रहरीले चाहिँ बरु अलिकति हामीले शङ्कास्पद छ भनिरहेछन् होइन। यदि यो प्रहरीले सक्दैन भने जस्तो कुकुरहरू पनि हुन्छ नि त जस्तो अनुसन्धानको लागिहरू, त्यो ल्याएर पनि गर्न सक्छन् कि भन्ने खालको उनीहरूको चाहिँ अपेक्षा रहेछ होइन।
यो अब खोलामा थियो केस, कुकुर हुनाले अब अहिले त धेरै दिनै भइसक्यो होइन, त्यही भएर तत्कालै त ल्याइएन। अब यो अनुसन्धानको क्रममा छौँ, अब हेरौँ न पोस्टमार्टमहरूबाट के थाहा हुन्छ पछि गएर।
तर जे होस्, मोरङ प्रहरीले जति सक्दो घिमिरेको रहस्यमय मृत्युलाई यथाशीघ्र गम्भीर रूपमा छानबिन गरी घटनाको सत्य तथ्य पत्ता लगाउनु आवश्यक देखिन्छ। आवर विराटनगर.नेटका लागि क्यामेरामा सुरञ्जन लिम्बूका साथ प्रेम देवान, विराटनगर।